Hello, good morning everyone. After long time पछि चाहिँ म भिडियो स्टार्ट गर्न गइरहेको छु। सो मेरो हालत खराब भइरहेको छ रुगा लागेर, तर पनि मलाई आज चाहिँ थोरै भिडियो बनाउन मन लाग्यो। सो साथीहरू, म चाहिँ यो भिडियो स्टार्ट गर्न गइरहेको छु। यो मेरो पछाडिको नजरिया हेर्नुहोस्, यस्तो राम्रो लाग्यो, त्यही भएर चाहिँ मैले भिडियो स्टार्ट गर्न गइरहेको छु। आज चाहिँ म यहाँ झापाको मेची आँखा अस्पताल आएको र स्वास्थ्य बिमा गरेको थियो हामीले। अनि स्वास्थ्य बिमामा चाहिँ उपचार हुन्छ भनेर सुनेर यहाँनिर चाहिँ आँखाहरू चेक गर्नु आएको, तर काम भएन। अब यो म यहाँदेखि फर्किन्छु साथीहरू। अनि बिमामा खै के लफडा भयो अरे, अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ बिमादेखि उपचार नहुने रहेछ, बन्द रहेछ अहिले। सो त्यही भएर म चाहिँ अब फर्किन लाग्दैछु यहाँदेखि भनेर चाहिँ एकचोटि यहाँको नजरिया देखाउँछु है त। यस्तो छ, कस्तो दामी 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 छ, दामी छ यहाँको नजरिया। झापामा चाहिँ अब घाम लाग्न थाल्यो, गर्मी गर्मी हुन थालेछ है, निकै गर्मी गर्मी रहेछ। हेर्नु है साथीहरू, यता पछाडिको नजरिया। ल है, यो चाहिँ झापाको मेची आँखा अस्पताल आएको, यस्तो छ यहाँको नजरिया चाहिँ हेर्नुहोला साथीहरू। मलाई चाहिँ रुगा लागेर पुरा भोइस बसिसकेको छ के, पुरा स्वर खुलाउँदै खुलाउँदै बोल्ने स्थिति आइलागेको छ। सो कस्तो राम्रो बनाएको रहेछ। म धेरै वर्ष अगाडि आएको थिएँ, फेरि आज आएको। आज चाहिँ राम्रो बनाएको रहेछ, राम्रो रहेछ भनेर हेरेँ। हेर्नुहोस् है, मेची आँखा अस्पताल। यहाँ चाहिँ थुक्यो भने चाहिँ 500 रुपियाँ जरिमाना अरे। राम्रो राम्रै छ, सफै छ, ठिकै छ। यतिको चाहिँ 500 जरिमाना अरे यहाँ चाहिँ थुक्यो भने। यस्तो छ यहाँको नजरिया। अब एक्लै छु यहाँ, फोटो खिच्नु मन लागिरहेको थियो तर कोही छैन। तिमी आएर माया लाएर। साथीहरू, जिन्दगी झुन्द्रुङ भयो। रेफर कार्ड लिएको हस्पिटल बन्द, यहाँ अर्को हस्पिटलमा नि बिमा चाहिँ लागु रहेछ। सो तर के भन्छ, बिमा यहीँको रेफर कार्ड चाहियो अरे। मसँग यहाँको रेफर कार्ड नभएकोले चाहिँ मैले मेरो साथीहरूलाई अराएको छु र उनीहरूले चाहिँ मलाई बिमा कार्ड बनाएर पठाइदिन्छ होला। त्यसपछि चाहिँ भोलि चाहिँ मेरो काम हुन्छ होला। आज चाहिँ मेरो काम भएन र अब काम नभएपछि चाहिँ मेरो यहाँ बस्ने कुनै औचित्य रहेन। अब म चाहिँ लागेँ घरतिर। अब कामै नभएपछि म चाहिँ लागेँ साथीहरू। हेर्दै गर्नुहोला मेरो आजको bad day. It's my bad day. जामा लाउने र मुक्तिजोग लाउने कति लिनुहुन्छ भनेको टाउको हल्लाइदियो, घन्टाउकै हल्लाइदियो। अब म चाहिँ लागेँ लरङ बरङ गर्दै। यहाँ सोध्छु है, ताल पऱ्यो भने म आधी बाटोसम्म हिँड्दै जान्छु, म त्यस्तो खतरा हिँड्छु। होइन भने यहाँ मेरो छाया हेर्नुहोस्, छाया हेरेर पत्ता लगाउन सक्नुहुन्छ। कस्तो मेरो ब्याड डे क्या आज, भएन यार। म 50 लाग्ने ठाउँमा 100 रुपियाँ त किन दिन्छु र? किन मैले गलत गरेको छु र डबल दस्तुर दिनलाई? मुलाङहरूले मलाई ठग्नु खोज्दो रहेछ, म ठगिँदिनँ नि। ऊ यहाँ धोका खाएँ, अब म गएँ, हिँडेरै जान्छु म माथिसम्म। साथीहरू, अटोले मलाई डबल पैसा माग्दैछ, 50 लाग्नेमा 100 माग्दैछ। म त्यस्तो रिच देखिन्छु र भनेर भन्नु मिल्दैन हो। म चाहिँ यहाँ अन the way हिँडिरहेको छु, एक्लै एक्लै बोल्दै भ्लग गर्दै।